के गरेर तपाईँको पसललाई? तपाईँको पसलले के गरे? अनि यो त जहाँ पायो तन्ना तन्ना सन्ना जे पनि गर।
फुटपाथको मात्रै कुरा गर, हाम्रो कुरा नगर, हाम्रो कुरा नगर।
के गर्ने यो चाहिँ? के हो त? व्यवस्थित गर्नु पर्दैन यसलाई? सधैँ कुरूपता बनाएर हुन्छ?
फुटपाथलाई कुरा गर,
कस्तो कसलाई औँला ठडाउनु भएको तपाईँ?
फुटपाथको कुरा मात्रै गर, हाम्रो कुरा नगर।
डिस्कस नगर्नुहोस्। कहाँदेखि ल्याएर टाँगेको
छन्नु त।
के गरेर त्यो डोरो लगेर उहाँसम्म
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
महानगर प्रहरीको काम कर्तव्य जिम्मेवारीमै हो यो फुटपाथ व्यवस्थापन, सडक व्यवस्थापन, बजार व्यवस्थापन। विशेष गरी आज हामीले मेन सडकको बजारलाई चाहिँ व्यवस्थापन गर्ने क्रममा यो फुटपाथलाई अकुपाई गरेर व्यापार गरिरहेका व्यापारीहरू, फुटपाथमा अनावश्यक रूपमा टाँगेका चाहिँ यो पाल सायरहरू, अव्यवस्थित मेन सडकबाट हेर्दा पनि कुरूप देखिने सडक, अर्को मान्छे स्वतन्त्र रूपमा आवागमन हुने ठाउँमा सामान राखेर अवरोध गर्ने यो प्रक्रिया गरिरहेको हुनाले यसलाई चाहिँ अलिकति कडा तरिकाले गरौँ भनेर चाहिँ हामीले गरेको हौँ। यो प्रक्रिया हामीले पहिला पनि गरिरहेको उहाँहरूको
जब जस्तो तपाईँहरूले आज गर्नुभयो, भोलिदेखि फेरि उस्तै हुन्छ होला नि।
होइन, यो त्यस्तै त उनीहरूको ट्रेन्ड त त्यस्तै देखियो, तर यसरी बेला बेलामा कम्तीमा हप्तामा एकचोटि गऱ्यो भने पनि यसलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ।
अब
यसमा यो महानगर अहिले कडा एक्सनमै गयो त।
होइन, यो कडा एक्सन पहिलेदेखि नै गएको हो, अब पनि जान्छौँ हामी, गइरहेछ। तर अघि उहाँले भने जस्तो आज गर्ने भोलि राख्ने गऱ्यो। हाम्रो यो ग्यापलाई अलिकति छोटो गरेर हप्तामा एकचोटि दुईचोटिसम्म गऱ्यो भने यो चाहिँ नियन्त्रण हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो हामीले नै अब यसरी खाली गर गर भन्ने हो कि उनीहरूलाई अब सचेतना गराउने हो कि कारवाहीको रूपमा अरू जरिवाना गराउने हो कि, त्योतर्फ पनि तपाईँहरूको ध्यान केन्द्रित भएको छ कि छैन?
होइन, सचेतना त आजभन्दा अगाडि हामीले पेट्रोलिङको दौरानमा हिँड्दाखेरि यसो नगर्नुहोस् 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 भनेर पटक पटक भन्यो। आज अवरोध नगर्नको कारण पनि उनीहरूलाई हामीले पटक पटक म आफै आएर 3-4 पटक यो बाटो हिँड्दाखेरि भनिरहेको छु। र कारवाही त कारवाही भइहाल्छ, किनभने यो सामान हामीले जफत गर्छौँ, उनीहरू यसै पेनाल्टीमा पऱ्यो अथवा सामान फिर्ता गर्ने निर्णय भयो महानगरको भने पनि उहाँहरूले चाहिँ दण्ड जरिवाना तिरेर मात्रै फिर्ता हुन्छ।
अब यो त फुटपाथको कुरा भयो, पार्किङको चाहिँ कहिले हुन्छ यो चाहिँ व्यवस्थापन?
यो त व्यापक ठुलो समस्या, अहिले महानगरको सबभन्दा ठुलो जल्दो बल्दो समस्या भनेकै पार्किङको हो। यसमा महानगरको सम्पूर्ण नेतृत्व टिम, महानगर प्रमुख, महानगर उपप्रमुखकै संयोजकत्वमा चाहिँ यो कार्यदलहरू पनि बनेको छ। यो पार्किङ प्राइभेट पार्किङ इलाकाको खोजी भइरहेछ। त्यो प्राइभेट पार्किङ इलाका खोजी भएर कन्फर्म भइसकेपछि बिस्तारै बिस्तारै यो अव्यवस्थित पार्किङलाई सडकमा भएका मोटरसाइकल अटोहरूलाई चाहिँ त्यो पार्किङमा धकेल्ने योजना छ, लक्ष्य छ र त्यो अनुसार काम गर्ने योजना भइरहेको मैले बुझेको छु।
त्यो पालले निकाल्ने।
उता फाल्यो, उता फाल्यो, यो सबै निकाल्यो।
छोटो छोटो ननिकाले
भएन,
बर्बाद हुन्छ क्या
बर्बाद त बर्बाद, अहिलेसम्म किन बर्बाद गर्नुभएको त?
म अहिले
नतानिकन गर्दैन के
अनि भाइ आएको के?
तपाईँ ट्याक्कै आइपुग्नु भयो अहिले।
ल हाल्दै डाक्टरमा
घामको लागि हो, घामको लागि हामीलाई पसललाई अलिकति उ नगर।
के गरेर तपाईँको पसललाई? तपाईँको पसलले के गरे? अनि यो त जहाँ पायो तन्ना तन्ना सन्ना जे पनि गर।
फुटपाथको मात्रै कुरा गर,
के गर्ने यो त? के हो त? व्यवस्थित गर्नु पर्दैन यसलाई? सधैँ कुरूपता बनाएर हुन्छ?
फुटपाथलाई कुरा गर,
कस्तो कसलाई औँला ठहराउनु भएको तपाईँ?
डिस्कस नगर्नु, डिस्कस नगर्नुहोस्।
फुटपाथको कुरा मात्रै गर।
कहाँदेखि ल्याएर टाँगेको?
छन्नु त्यो
के गरेर त्यो डोरो लगेर उहाँसम्म
इनमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
महानगर प्रहरीको काम कर्तव्य जिम्मेवारीमै हो यो फुटपाथ व्यवस्थापन, सडक व्यवस्थापन, बजार व्यवस्थापन। विशेष गरी आज हामीले मेन सडकको बजारलाई चाहिँ व्यवस्थापन गर्ने क्रममा त्यो फुटपाथलाई अकुपाई गरेर व्यापार गरिरहेका व्यापारीहरू, फुटपाथमा अनावश्यक रूपमा टाँगेका चाहिँ यो पाल सायरहरू, अव्यवस्थित मेन सडकबाट हेर्दा पनि कुरूप देखिने सडक, अर्को मान्छे स्वतन्त्र रूपमा आवागमन हुने ठाउँमा सामान राखेर अवरोध गर्ने यो प्रक्रिया गरिरहेको हुनाले यसलाई चाहिँ अलिकति कडा तरिकाले गरौँ भनेर चाहिँ हामीले गरेको हौँ। यो प्रक्रिया हामीले पहिला पनि गरिरहेको हो।
जब जस्तो तपाईँहरूले आज गर्नुभयो भोलिदेखि फेरि उस्तै हो नि त होला नि।
उहाँहरूको होइन, यो त्यस्तै त उनीहरूको ट्रेन्ड त त्यस्तै देखियो, तर यसरी बेला बेलामा कम्तीमा हप्तामा एकचोटि गऱ्यो भने पनि यसलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ।
यसपालि यो महानगर अहिले कडा एक्सनमै गयो त।
अब यो यसरी।
होइन, यो कडा एक्सन पहिलेदेखि नै गएको हो, अब पनि जान्छौँ हामी, गइरहेछ। तर अघि उहाँले भने जस्तो आज गर्ने भोलि राख्ने गऱ्यो। हाम्रो यो ग्यापलाई अलिकति छोटो गरेर हप्तामा एकचोटि दुईचोटिसम्म।